सेयर हैन सब्स्क्राइब गर्ने यति छ।
पैसा यति नै थियो है गाइस,
त्यो चाहिँ हामीले त्यो ऐना मुनि राखिदिएका छौँ। त्यो जसले यो ऐना पत्ता लगाउन सक्छ त्यसले चाहिँ यो 100को रिचार्ज पायो।
100को रिचार्ज पायो गाइस होइन।
अनि त्यस पछाडि चाहिँ के अरे भन्दा
Hello guys, welcome to my new vlog. आज चाहिँ दशमी टिकाको दिन, ह्याप्पी विजय दशमी। हजुरहरूलाई पनि विजय दशमीको धेरै धेरै शुभकामना, मेरो सानोलाई पनि है भनिदिनु, तपाईँ पनि शुभकामना सबैलाई।
Oh happy Vijay Dashami all my friend Nepali.
शुभकामना यस्तो अललाई भन्नु भन्नु। अनि guys weather wow so nice, तपाईँलाई ब्याकबाट पनि देखाउँछु। सो नाइस वेदर। आज चाहिँ फेरि विजय दशमी दिन पानी परेको छ। ओहो बाटो त फेरि डेन्जर छ गाइस, यस्तो छ रात माटोको, अनि पुरा पानी परिरहेको छ क्या गाइस। यो खाल्टे बजार, सरी सानो खै एकछिन है, म पढ्न एकछिन एकछिन रुक्नु, यो एकछिन रुक्नु त, यो गएछ त फेरि नि, सरी यहाँ त छ। यो त खाल्टे बजारको guys, so beautiful and cool, पुरा काउटली छ कि पुरा, हेर्नु न गाइस यस्तो छ। हामी चाहिँ यहाँ सानो मम्मीको घरमा आएको थियौँ चैनपुर, अनि चैनपुरमा हिजो हामी आएको थियौँ र हिजो आउँदाखेरि मैले भिडियो चाहिँ बनाइन है, गएर बनाउँछु भनेको थिएँ, अनि भ्याएन क्या। अब त्यही त हो नि, आफन्तको बल्ल बल्ल आउँदाखेरि। यो चाहिँ चण्डी भन्ज्याङको यस्तो दामी छ गाइस, यस्तो के वेदर त पुरै यस्तो राम्रो छ कि है, साध्य छैन भनेर। यो बाटो पनि जान्छ, यो चाहिँ हाम्रो उता के अरे कहाँ पुग्छ अरे यो बाटो, त्यहाँ खाल्टे पुग्छ र हामी चाहिँ माथि बाटो जान्छ।
खाल्टे खाल्टे
अनि गाउँको स्कुल भनेको चाहिँ गाइस यही हो। यो चाहिँ मेरो कान्छो त्यो पढ्नु भएको स्कुल अरे है, पहिला सानो मम्मीको घर बस्दाखेरि। अनि यसमा चाहिँ अब एकदम हामी त पर डाँडामा पुग्नुपर्छ। वेदर यस्तो राम्रो छ है, पानी पऱ्यो कि गाइस यस्तो छ है पुरा। अनि अझै पानी सानो सानो परिरहेको। यो चाहिँ स्कुल हो, बाटो चाहिँ यस्तो छ। तपाईँहरूले पनि दसैँको लागि यस्तै यस्तै होला तपाईँहरू पनि गाउँघरतिर त अब पिच भएको छैन है, अझै नि पानी परिरहेको छ। यो राइड गर्दा चाहिँ यस्तो छ पुरा। हेर्नु न गाइस, वेदर हेरेर नै कस्तो के इन्भाइरोमेन्ट कस्तो राम्रो देखेको उताबाट त पुरा। यो पानीको सिजनमा त पुरा हरियाली के। बाटो चाहिँ यस्तो छ गाइस, अझै नि पानी परिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी हामी अलिअलि पानीमा भिजिरहेछौँ, त्यस्तो विधि त भिजे छैन। यस्तो छ पारीको गाउँ हाम्रो, अब गाउँ त्यतै जाने हो हामी जुन, तर त्यो दुईवटा डाँडा कट्नुपर्छ। मैले आज चाहिँ भ्लग भर्खरै बनाइरहेको छु, त्यही भएर यो अलि लेट आउँछ गाइस होइन। मैले चाहिँ हरेक भ्लगहरूमा ओरिजिनल टाइपको हाल्छु, बाटो यस्तो छ ओरिजिनल टाइपको हाल्छु, तपाईँहरूले सपोर्ट गरिदिनु होला। एडिट गरेको छैन तपाईँलाई मैले, यो त मेरो भ्लग हो, राइडको लागि गरिरहेको छु यो चाहिँ होइन। एडिट गर्दिनँ म धेरै, किनकि जस्तो छ त्यस्तै हाल्छु। बाई मिस्टेक भयो भने यो मिस्टेक भयो भनेर कमेन्ट पनि गरिदिनु होला। यस्तो वेदर त पुरा रिल्स पनि बनाउँछु गाइस, आज पनि रिल्स बनाउनु चक्करमा अस्ति त्यस्तो ऊ भएको थियो धन्दै पुरै आफ्नै ऊ भएको थियो। अब आज कस्तो हुन्छ, बाटो यस्तो छ है गाइस, यस्तो छ।
चिप्ल्यो भने सक्छस् त जानु त हिँड्ने त मलाई अलिक डर लाग्यो दुईजना बाटो लड्यो भने त थेक्न सकिँदैन कि दुईजना चाहिँ।
म जान्छु, ल ल म जान्छु, ल पख्नु एकछिन एकछिन,
उयो छेउछेउ जा है, अलि रात माटो छ कि यहाँ हेर्नु है।
छेउछेउ जान्छु, ल म छेउछेउ जान्छु गाइस। यस्तो छ हेर्नु न, म अब ओर्लिनु पऱ्यो, यस्तो रात माटो छु, बिस्तारै चिप्ल्यो भने गाह्रो हुन्छ म। अनि यस्तो छ के बाटो यस्तो छ गाइस, के गर्नु वेदरले उहाँ त सरल जानुभयो। हजुर के गयो? बाइक बिस्तारै हिँड्नु है, यस्तो छ। मलाई त हिँड्न नि खुट्टा कामे अहिले त गाई, के गर्नु, मलाई डर लाग्छ कि यो यस्तो बाटो हिँड्दा चाहिँ। रात माटो छ नि त, रात माटो त चिप्लिन्छ नि त। घर पोत्ने माटो होइन यो सानो, घर लिप्ने माटो, घर लिप्छ होइन यो माटोले, अनि घर लिप्छ, त्यही भएर त्यो गाउँघरतिर रात माटोले घर लिप्ने भन्छ नि गाई, यस्तै छ क्या हाम्रोमा त्यही पुरै माटै।
के भन्छ
बाइक त्यस्तो भएको, त्यहाँभन्दा तल नि त्यस्तै छ कि
यो त साह्रै चिप्लो हो कि।
त्यस्तो छ। पख्नु न सानो, म यो खिच्छु है, वाउ यो खिच्छु क्या, वाउ यस्तो छ गाइस, पुरा तुसार ला पख्नु यसो ल के ल, वाउ।
ल बस्ने भने त्यो माटो लाएर चिप्ले है क्या बाइक है
हो यस्तो छ पानी बाटो गाइस, यस्तो पानी परिरहेको छ, यस्तो केही देखिया छैन तुसारोले, यस्तो छ बाटो नि गाइस।
होइन क्या
पानी परिरहेको छ भने पानी कस्तो परेको छ, चिसो सल्लो ओरम ओरम राम्रो स्कुल ओरम के भने मलाई चाहिँ पुरै लेक आए जस्तो भएको छ, पुरै यस्तो छ हेर्न डाँडा काँडा इन्भाइरोमेन्टमा त मुख पनि बिहान उठेर हिँडेको पानी परिरहेको थियो, यस्तो भएको छ है पुरा।
ओर्नी
अनि लेक आएको जस्तो लेक
सोचेले नि बाब हेर त रात माटो ल्याऊ, त्यो धुनुपर्छ यार।
छोड्दैन अहिले धुम्ला नि। हामी चाहिँ यहाँ चौतारोमा एउटा यस्तो पिपलको चौतारो छ, त्यसमा रोकेर ऱ्याङ्क सुट लिएको। त्यसपछि यहाँको इन्भाइरोमेन्ट हेर्नुहोस् न यस्तो छ पुरै, मलाई त लेक आए जस्तो लागिरहेको कि लेकतिर हुन्छ नि माथि माथितिर लेक, यो लेक जस्तै पर्छ है सानो, तर लेक होइन, तर लेक जस्तै। तर पहिला पानी परेपछि यस्तो तुसार लाग्ने कि वा, यस्तो हावापानी। तर यसले यो चिसोले त मार्छ नि भिज्यो भने त। अब यहाँबाट हामी गाउँ जान्छौँ, हाम्रो घर। बिहानै हिँडेको हामी। अब यहाँ अहिले त देखाउनु ठाउँै छैन कि, हेर्नु न त्यो के देखाउनु, कहीँ केही छैन, पुरै पल्लो डाँडो पनि छैन, पुरै तुसाराले उ गरेको छैन होइन, पुरै तुसाराले न यस्तो छ बाटोमा, अल्लो पल्लो डाँडा कहीँ केही देखेको छैन, बाटो पनि पुरै तुसुराले भिजिरहेको छ। तुसुरा भन नि, तुसुरा हो कि तुसा, यसलाई के भन्छ, पुरै काउटली छ के कसले उसले, मैले अब भनेर नै बरको यस्तो राम्रो पिपल छ, उहाँ सिर्ती खाँदै हुनुहुन्छ कि। अनि अब पन्जा लाउनु, स्कुटरको हालत यस्तो छ। अनि यस्तो छ यो बरको पिपल, वाउ सो यस्तो दामी छ कि भन्ने साध्यै छैन गाइस। हामीले ऱ्याङ्क सुट लगाएर यहाँबाट हिँडिसक्यौँ। तपाईँहरूले देख्नुहुन्छ बाटोको हालत यस्तो छ है, पुरा तुसारोले केही छैन, जमिलो देखिरहेको छ। अनि काहीँ केही देखेको छैन कि गाइस, यस्तो दामी छ फेरि है। अनि चिसो चाहिँ लाग्छ क्या, अब जाडो महिना चाहिँ झन् बढी हुन्छ जस्तो छ यहाँ, चिसो लाग्छ यस्तो। राइट, केही देखेको छैन है पल्लोको त है। जति हिँडे पनि बाटो त आज कति लामो लाग्यो अहिले चाहिँ है, हिजो त छोटो भएको थियो होइन सानो, सर आइएको थियो नि त
हिजो झन् लामो भएको थियो, अहिले चाहिँ छोटो भएन।
हो र,
हिजो अनि उकालो आउँदाखेरि घुमे पहिलोचोटि आउँदाखेरि अनि बाटो अप्ठ्यारो।
त्यो त हो। मैले भन्न खोजेको यो हो।
अब लगभग लगभग हामी आइसक्यौँ तल बेसी।
आइसक्यो यहाँबाट देखाएन, यसो देखिने हो नि, ल ल आइसक्यो भन्नु, केही देखेको छैन डाँडा है छ त, अझै एउटा डाँडा छ कि जस्तो लाग्छ मलाई त। अनि त्यस्तो त ब्युटिफुल, वाउ, डाँडा काँडा त यस्तो दामी। हेर्नुहोस् न अहिले त्यो कुहिरो लगाएको तुसोहरू त्यो माथिबाट आएको, यस्तो राम्रो रिल्स बनाउनलाई यो फेमस जग्गा हो, यो चाहिँ पुरा फेमस। मैले नि यसमा एउटा रिल्स बनाएको छु, तपाईँहरूकोमा आउँछ यो भिडियो, हेर्नु होला। यस्तो पुरा ग्रिन फरेस्ट के, wow, so very beautiful view के। सो यस्तो दामी त मैले देखेको थिइनँ गाइज। म अब त्यति नहिँड्ने होला, काठमाडौँमा त्यस्तो भ्यू हुँदैन नि त गाइज, डाँडा काँडा मात्रै हो, खास त त्यस्तो राम्रो हुँदैन। यहाँ त हेर्नुहोस् न सिन्दुरको, वाउ, फेरि माटो हेर्नुहोस् न, यो त घर लिप्ने माटो है, फेरि रातो माटो के पुरै, यस्तो दामी आएको छ भने। कन्या स्कुल कस्तो के आजको चाहिँ वातावरण त्यस्तो राम्रो छ के, सो एकदम यस्तो दामी छ गाइस है, पुरा इन्भाइरोमेन्ट त सो एकदम राम्रो छ, यस्तो दामी छ के। यो चाहिँ बरको पात भन्छन् गाइस, बरको बर पिप्पा चौतारो रहेछ कि यहाँ माथि, यहाँ पसल छ। अनि पसल छ। हामी चाहिँ अहिले घर फर्केको हो गाइस।
ए बाटो यस्तो रहेछ नि त।
पहिला पहिला गाउँमा यही झोला हुन्थ्यो।
अहिले बनाएको।
यो खुट्टो तपाईँको पहिलादेखि नै यस्तै हो?
बाँकी बा ए खुट्टो के भएको?
जन्मै।
जन्मे है।
बाको खुट्टा खोइ?
तपाईँ खाजा खानु न ल, यसले उति केही खानु न है, चिसोहरू खानु लिनु लिनु लिनु।
अच्छा
धन्यवाद।
यस्तो रहेछ कि अपाङ्ग हुनुहुँदो रहेछ।
खोइ, ए अपाङ्ग हुनुहुन्छ। यो झोला चाहिँ असौ छ त हो।
के गरिब
के के हाल्ने यस्तै रेडबुलहरू,
होइन, यही छाता हाल्नु।
छाताहरू? ए छाता के गरेर हाल्ने? यहाँ फुकाएर, यहाँ फुकाएर हाल्ने?
हजुर
चेन सेन छैन, तर झोला बनाउनु चाहिँ जान्नु भएको रहेछ, बोराको झोला।
हो। मामला सामला झोला यस्ता सब।
बन्नुहुन्छ ढोकाहरू नि
पुरै ग्रिन छ क्या। आज त मौसमै राम्रो भएर होला, कस्तो दामी भ्युजहरू आएको छ क्या, भ्यूहरू आएको सानो कस्तो दामी टाढ गाइस, कति मिनट छ हेरौँ है त। यस्तो ऐनाको छ, यो चाहिँ तल तल राखेको छ, माथि राखेको छैन। यहाँबाट चाहिँ माथि माथि राखेको छ, यस्तो छ। यहाँबाट चाहिँ सेती देवी स्टार छ, यस्तो राम्रो छ। तल तल पनि राखिरहेको छ मन्दिर। यहाँ पनि यो मन्दिर आइछन्, यो ऐना बाबा। यो चाहिँ सिन्धुलीको के अरे सिन्धुली जाने बाटोको मूलकोटको फेमस मन्दिर। यहाँ त अहिले यस्तो प्रतीक्षालयहरू पनि बनाइदिएको। यो हो मेन मन्दिर भनेको सेती देवी मन्दिर। यो भित्र पुजारी बसिरहनु भएको छ, पुजारी बुवा।
भाइ रहेछन्,
हजुर, ए पुजारी भाइ चाहिँ यस्तो।
भाइ रहेछन् भने। यो मन्दिरको विशेषता के हो बाबु?
यो मन्दिरको यहाँनिर अब पहिला धेरै एक्सिडेन्ट भएको थियो। यहाँ पहिला रोड खन्नुभन्दा अगाडि मन्दिर थियो, तर त्यो मन्दिर चाहिँ अब रोड खन्दाखेरि त्यो एउटा सालको रुख थियो। अब त्यो सालको रुख चाहिँ रोड खन्दाखेरि डोजरले लडायो। त्यो भइसकेपछि त्यो डोजरै कतिचोटि पल्ट्यो। त्यो डोजरको त्यो खन्ने दाँत हुन्छ नि, त्यस्तो कतिचोटि भाँच्यो बकेटहरू, अनि ड्राइभर मर्ने भयो। त्यही पनि यहाँ रोड खनिसकेपछि पनि तिनचोटि बस एक्सिडेन्ट भयो। अनि यहाँ सप्ताह लगाउँदाखेरि म यहाँ छु, मलाई त्यसरी राख्नु पर्यो भन्नुभयो, स्थापना गर्नु पर्यो भन्नुभयो।
स्थापना गर्नु पऱ्यो भनेर
अनि देवीलाई सबसे मनपर्ने ऊ के हो भन्दाखेरि ऐना मलाई धेरै मनपर्छ भन्नुभयो।
गरे।
अनि ऐनाको सिँगारहरूको कुराहरू ल्याएर राख्न थाल्यो यहाँ।
त्यही भयो है। त्यसपछि अनि हस्, thank you.
Thank you भाइ, यस्तो राम्रो छ। अहिले चाहिँ यसको चाहिँ स्थापना हुनुको कारण तपाईँहरूले बुझिसक्नुभयो, भाइले भन्दैछन् प्रष्ट तरिकाले। देवीलाई यहाँ सेती देवीलाई चाहिँ ऐना धेरै मनपर्छ अरे, त्यही भएर ऐनाहरू यसरी टालेको छ
यहाँनिर 100 रुपियाँ राखिदिउँ त्यो ऐनामा। अनि त्यसपछि
हो। मैले चाहिँ अब पैसा राख्नलाई रेडी भएँ।
ल अब चाहिँ हामीले यो 100 रुपियाँ राखेका छौँ। यो 100 रुपियाँ झिक्नको लागि भिडियोलाई लाइक, कमेन्ट, सेयर होइन, सब्सक्राइब गर्ने यति छ।
पैसा यति नै थियो है गाइस,
त्यो चाहिँ हामीले त्यो ऐना मुनि राखिदिएका छौँ। त्यो जसले यो ऐना पत्ता लगाउन सक्छ त्यसले चाहिँ यो 100को रिचार्ज पायो।
100को रिचार्ज पायो गाइस होइन।
अनि त्यस पछाडि चाहिँ के अरे भन्दा बढीमा बढी सेयर गर्नु पऱ्यो, सब्सक्राइब।